म नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा बस्ने म ओमप्रसाद नेपाल र म यसो ऋषि तर्पणीको विषयमा जानकारी गर्न लागेको छु। र यो ऋषि तर्पणी जनै पूर्णिमा भनेर भन्नुको कारण ऋषिहरूले जङ्गलमा बसेर तर्पण गर्ने दिन, त्यो ब्राह्मण जातिहरूले सधैँ ऋषिलाई सम्झिने, तर्पण गर्ने र हाम्रो धार्मिक परम्परा अनुसार यो काँचुली फेरे पनि भन्छौँ हामी। ब्राह्मण क्षेत्रीयहरूको जुन जसले जनै लगाउनुहुन्छ, हामीले आजबाट काँचुली फेऱ्यौँ है, जसरी नागले काँचुली फेर्छ हामीले पनि त्यसै गरी काँचुली फेरे भन्ने परम्परा पूर्व पुराना चाहिँ नि मान्यहरूले भन्नुभएको छ। र त्यसै गरी यो जनै बाँध्नु रक्षाबन्धन बलिराजालाई जसरी चाहिँ भगवान् विष्णुले आशीर्वाद दिनुभएको थियो, त्यही आशीर्वादको प्रयोगले गरेर हामीले अहिले रक्षाबन्धन डोरो बाँध्ने चलन छ। र जनै चाहिँ हाम्रो परम्परा अनुसार ब्राह्मण क्षेत्रीयहरूले लाउनु पर्ने। पहिले हिरण्यकश्यपुले सारा ब्राह्मणहरूको क्षेत्रीयहरूको जनै नाश गर, यो राख्नु हुँदैन, नाश गर्नुपर्छ, यो धर्म मान्नु हुँदैन भन्दा पनि हामीले जनै टुपी जम्मा गर्दाखेरि हाम्रो चाहिँ नि कति 74 गाडाको चाहिँ नि अनुमानले, त्यसैले हामीले पूजापाठ तिथि श्राद्ध गर्दाखेरि पनि 74 लेख्ने चलन छ। हाम्रो चाहिँ रक्षा गर्नुहोस् हे ऋषि भगवान्, हे ब्रह्माजी, तपाईँले सृष्टि गर्नुभएका हाम्रो चाहिँ नि यो सारा धर्महरू तपाईँले रक्षा गर्नुहोस् भनेर भनिएको छ, धर्मशास्त्रले त्यही बताएको छ। र हामीले धर्मशास्त्र अनुसार यो संस्कृति हाम्रो चाहिँ धर्म पालनाको र रक्षा गर्ने पनि यसबाट प्रमाणित भएको छ। र इतिहास भन्ने हो भने लामो छ, यो धेरै लामो इतिहास धेरै नखोल्नु। जनैको बारेमा अचानक राखेर काट भन्ने व्यक्तिलाई पनि जनै देखेर काटेन, यस्ता यस्ता इतिहासहरू छ त्यसमा। यो बाँधेपछि हाम्रो रक्षा हुन्छ। हामी जसरी काँचुली फेऱ्यौँ, न्वारन गऱ्यौँ, र त्यस्तै हाम्रो डोरो बाँधेपछि हाम्रो पनि र बलि राजाले दिएको धर्म क्षेत्रीयको 3 डोरा हुन्छ, ब्राह्मणको 6 डोराको जनै हुन्छ। त्यो 6 डोरामा 27वटा चाहिँ नि सिङ्गल डोरा नै परे हुन्छ, 5वटा शिखा बाँधे हुन्छ। पञ्चशिखाले निर्मित भएको चाहिँ नि जनैलाई यज्ञोपवीत भनेर भनिन्छ। र यो जुन व्रतबन्ध गर्दाखेरि अरू शूद्रहरूले वैश्यहरूले लाउन नपाए चाहिँ उनीहरूले व्रतबन्ध नगरेको कारणले जनै प्रयोग गर्न पाउँदैनन्। हाम्रो चाहिँ यज्ञ बनाएर ब्रह्मत्व पालना गर्नलाई 4जना यज्ञमा ब्राह्मण राखेर त्यो जनै लाउन लागिले हामी ठुलो यज्ञ गर्छौँ। त्यो कारणले गर्दा ब्राह्मण र क्षेत्रीयको चाहिँ जनै प्रयोग भयो। अरू चाहिँ उहाँहरूले चाहिँ नि त्यसरी व्रतबन्ध गर्नु भएको छैन, त्यो कारणले जनै पाउनुहुन्न। जनैको बदला त्यही रक्षा होस् भनेर हामीले डोरो दिने गरेका छौँ। यसको कारण यही नै हो।